यस समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, पर्व सुधार राष्ट्रिय कार्यान्वयन समितिका सदस्य सचिवज्यू, पञ्चाङ्गकारज्यूहरू र पर्व सुधार राष्ट्रिय समाजमा आबद्ध रहनुभएका विभिन्न पदाधिकारीहरू, तह र तबकामा रहनुभएका, बाहिरबाट आउनुभएका सम्पूर्ण साथीहरूमा म दिनानाथ पण्डितको तर्फबाट हार्दिक स्वागत, अभिवादन, नमन व्यक्त गर्न चाहन्छु। अब हामी समय सुधार, पर्व समय सुधार, म के भन्न चाहन्छु भने यो पर्व समय सुधार भन्न साथ समाजमा भ्रम फैलियो। के भ्रम फैलियो भन्दा 13 दिनको क्रिया 5 दिनमा ल्याउने होइन, त्यो तिहार पनि वर ल्याउने, अर्को तिज पनि वर ल्याउने, अर्को वर ल्याउने, यो हुँदैन भन्ने समाजमा त्यो सन्देश गएको हुनाले यो अगाडिको समय सुधार मात्रै राख्दा के हुन्छ? आज साधारण सभा हो, सम्पूर्ण रूपमा यहाँहरूले चाहिँ मान्यता गरेर पारित गर्नुभयो भने सर्व समय सुधार राष्ट्रिय समाज नेपाल भनेर राख्नुहोस्, यो समाजमा गलत सन्देश जाँदैन। जहाँ पनि मैले धेरै कार्यक्रम गरेँ है। अब होइन, ठिक छ, हजुर पाला बोल्नु होला, मैले यो मेरो आफ्नो जिज्ञासा राख्दैछु है। अब यसलाई चाहिँ पास गरेर एउटा यो राख्नुभयो भने यहाँहरू हामीहरू सबै अगाडि बढ्न सक्छौँ है। समाजमा गलत सन्देश गयो, मैले गुनासो पनि छ, पर्व सुधार राष्ट्रिय समाजलाई मैले अग्रगति प्रदान गर्नको निम्ति धेरैपटक मैले अनुरोध गरेँ है। जस्तो मेरै अब संयोजकता भनौँ कि नेतृत्वमा भनौँ, मैले लमजुङको भोटेवडारमा एउटा कार्यक्रम गरेँ गत साल है। यहाँबाट केन्द्रीय सदस्यहरूलाई, केन्द्रीय पदाधिकारीलाई जानु भन्दा कोही पनि जानु भएन। पर्व सुधार भनेको यो कोठामा मात्रै हुन्छ, जानु पर्दैन। त्यस्तै गरी तनहुँको दुलेगौँडाको पारिपट्टि ढोरबरा भन्ने छन्, जहाँ कि मान्छे चाहिँ भाकल साकल गर्नेहरूले मान्छे केही पुगेन, आफ्नो चाहिँ मनोकामना पुरा भएन भने त्यहाँ धेरैले भाकल गर्छन् है। मान्छे बोलेन भने बच्चा लगेर त्यो चाहिँ तपाईँको सर त्यहाँ डुबाउँछन् पोखरीमा है। त्यहाँ चाहिँ त्यहाँको नजिकैको त्यो लालिमफाट भन्नेमा हामीले कार्यक्रम गऱ्यौँ। त्यहाँ पनि मैले भने हो हरिनारायणजी यहीँ हुनुहुन्छ, तपाईँ जानुपर्ने चाहिँ, अनि हामी पछि जाउँला भन्नु, उहाँ जानु भएन हो। त्यस्तै गरी मैले पोखरा राखेँ। यो सम्पूर्ण सहयोग गण्डकी प्रदेशको अध्यक्ष आदरणीय कल्याण पन्त सर यहाँ आउनु भएको छ, यही कार्यक्रमलाई आउनुभएको, उहाँको सहयोग लिँदै गएँ। अब यहाँहरूलाई मैले के भनौँ, तपाईँहरू कोही पनि जानु भएन, पर्व सुधार हुन्छ ल भन्नुहोस्। त्यो चाहिँ यो साधारण सभाले खबर यो उत्तर दिनु पऱ्यो मलाई। म कति ठाउँ गएँ, गोर्खा राखेँ भने गोर्खा हल हल भन्यो, चितवन राखेँ भने हल हल, कहिले हो हल हल, तपाईँहरू कहिले हो गर्ने कि जुममा गर्ने? मैले त जुममा त हजारौँ निजानन्द त हजारौँ कार्यक्रम चलाएँ त्यो कोरोनाभरि, हो कि नि? यहीँ हुनुहुन्छ है, यहीँ हुनुहुन्छ। तर उहाँहरू चाहिँ यहाँका साथीहरू कोही पनि जान चाहन्न। यो मेरो दुखेसो है, कसैले कम्प्लेन होइन, यो मेरो वेदना हो। यहाँहरूले साथ दिनु भएन अनि कसरी सुधार हुन्छ? समय सुधार त यता आछ त, जाने छ यहीँ यता आछ, हामी यता आछौँ, तल तिज अघि गाइरहन्। ल हेर्नुहोस्, समय सुधार हामी यता आएर हुनुपर्छ है भन्छौँ है। टिका पनि लाउँछौँ परार चाहिँ जनपूर्णिमामा है, एक महिना पहिले मैले बाँधिदिएँ हो यहाँहरूको संस्था आएर है। अब दसैँको टिका लगायौँ भनेर पनि भन्छौँ, टिका पनि लाउँछौँ यसो आफ्नो घरकाले, मेरा इष्टमित्र ज्वाइँ भाइ कुलकुटुम्ब त्यही टिका पुरानैमा आउँछन्। फेरि अहिले एउटा पूर्ववक्ता मित्रले भन्नुभयो नि, बडा राम्रो समय सान्दरी गर्नुभयो कि हामी निम्त्याम नै गरौँ न, हामी यति जति व्यक्ति, हामी जति पनि यहाँका सदस्यहरू छौँ, हाम्रो दसैँ एक महिना वर आइसक्यो। अब हामी यो दसैँमा मनाउँछौँ, यो पर्व यो अगाडि मनाउँछौँ, तिज अगाडि मनाउँछौँ, सबै वर आयो भन्ने कुरो गरौँ न। हस् हस्, मैले टुङ्ग्या टुङ्ग्या यो गरौँ होइन, मैले सुझाव दिन चाहेको। तपाईँ हामी सबै मिल्यो भने हुँदैन। अर्को निकाय के भने संसद अगाडि बसौँ न, यहाँ गाउँमा बसेर हुँदैन। तिनवटा निकाय छ, स्थानीय सरकार, प्रदेश सरकार, तपाईँ केन्द्रीय सरकार, तिनवटा छन्। जाउँ न त्यहाँ गएर संसदमा कुरा उठाउँ। 64 सालमा उठेको होइन, उठेर त हरिनारायणजी चाहिँ सदस्य सचिव हुनुभयो। त्यसपछि पर्व सुधार राष्ट्रिय कार्यान्वयन समिति पनि बन्यो, हुनुहुन्छ त उहाँ अहिले पनि, नगरेर हो नि त। सुधार हुन टाइम लाग्छ। हामी सबैले जान्नु, मैले सुधारमा यति यति भयो भन्न त जान्दिनँ, म त्यतातिर गइनँ है। सबैले जानेकै कुरो हो, वर आएको छ, 24 डिग्री अयनांश वर आएकै छ, साइन र निर्णय दुई छ, निर्णय अनुसार हामी चलेका छौँ, साइन अनुसार चलेका छैनौँ है। यहाँ पञ्चाङ्गकार यहीँ हुनुहुन्छ, सिद्धिजी पनि हुनुहुन्छ होला, यहाँ धेरै पञ्चाङ्गकार हुनुहुन्छ, म चिन्छु सबैलाई।
तर हामी उही पुरानो हो हो पनि भन्ने पुरानी परिपाटीमा छौँ। अब यसलाई अग्रगति कसरी लैजाने, हाम्रो आगामी त्यो हो क्या। यो साधारण सभाको सन्देश भनेको हामी कसरी अगाडि बढ्ने, अरू केही होइन, कसरी अगाडि बढ्ने। पात्रो भर्खर निकाल्ने, पात्रो यताउता छ। म पनि अब एउटा पात्रो गणना गर्ने मान्छे हो है, गणना गर्ने आउँछ, यसो हेरेँ है, पात्रो झन् अलमल जस्तो क्या है, दीर्घबाट हो, ठिक छ, त्यो दीर्घ पनि लागु हुन्छ, यहाँ पोहोर साल लागु हुन लागेको थियो, हाम्रो सूर्यजी यहीँ हुनुहुन्छ। अब दीर्घ पनि केही वर्षपछि फेरि दीर्घ पञ्चाङ्ग लागु हुन्छ, यो कन्फर्म हो, आउँछ। यो हामी 64 सालदेखि 17-18 वर्ष हामी लड्दै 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 आयौँ, आउँदाखेरि केही त भयो नि। पहिला मेसार्क वृषार्क भनेर लेख्नु थियो, अहिले हुँदा हुँदै हामी कराउन थालेर मेसे दृश्यार्क वृष दृश्यार्क भन्न थाल्नु भयो, दृश्य मात्रै भएको भन्न थाल्नु। पहिला सानार्कै लेख्नुहुन्थ्यो, हेर्नुहोस् है पात्रमा हेर्नु होला तपाईँले। अहिले होइन, त्यहाँ के भन्नुहुन्छ उहाँहरू, सुधारकर्ता सुधार गर्न नचाहने 11 महिनाहरू सल्प लाए, हेर्नुहोस् है, 11 महिना त हुने होइन नि, त्यही एउटा मलमासलाई एक्सटेन्ड गरेर पुरै बाह्रै मास बनाउने हो। अनि तपाईँको एडी त बिग्रदैन नि, हाम्रो एडीसम्म त बिग्रदैन, जसको तसै हुन्छ। 11 महिना कसरी भयो, सन्देश त गयो है। त्यसले गर्दाखेरि अब हामी अग्रगति कसरी गर्ने, यो छैटौँ साधारण सभापछि अब हुने सातौँ साधारण सभामा सबै एकजुट भएर संस्थालाई अग्रगति प्रदान गर्ने र आगामी दिन कार्यदिशा कसरी जाने भन्ने कुरातिर हामी निष्कर्षमा पुगौँ। यही नै मेरो चाहिँ शुभकामना हो र कार्यक्रम भव्य र सभ्य रूपमा सफलतापूर्वक सम्पन्न हुन गइरहेको छ। यसको लागि हार्दिक धन्यवाद। र मलाई पनि थोरै दुई शब्द मैले धेरै 2 मिनट बढी लिएँ होला उहाँले दियो भन्दा, यसको लागि क्षमा प्रार्थना गर्दै मेरा आफ्नो कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।